जय मसीह।
परिवारको एक दुईवटा अफिसको कामहरू भएको कारणले गर्दाखेरि अनि यता आउँदाखेरि पास्टरज्यूले हामीलाई यो समय दिनुभएको छ। अनि त्यसले गर्दा त्यता त्यता अफिसियल कामहरू गर्नको लागि हामी यता आएका छौँ। अनि यो समय फेरि ठिकै पास्टर बाबुले त यो वचन बोलिदिनुहोस् भनेर उहाँले मलाई भन्नुभएको कारणले गर्दाखेरि आज चाहिँ म तपाईँ आज बिचमा के को वचन बोल्न गइरहेको छु भन्दाखेरि चाहिँ तपाईँलाई हाम्रो स्पिरिचुअल ग्रो कसरी बनाउने, हाम्रो स्पिरिचुअल आत्मिक कुरोहरूलाई कसरी बढाउने भन्ने विषयमा हामी अलिकति हेर्नेछौँ वचनबाट। तपाईँहरूले सबैले मजाले सुनिरहनु भएको छ? मजाले? अच्छा, ल ठिकै छ। त्यसो भए म वचनलाई अगाडि बढाउन चाहन्छु। यहाँनिर तपाईँले पहिलो थेसलोनिकी 5 को हामी 16, 17, 18, 19, हामी 20लाई हेर्नेछौँ। यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरले पहिलो थेसलोनिकी 5 को 16मा चाहिँ सधैँ आनन्दित हो, निरन्तर प्रार्थना गर, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशू तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेर 16, 17, 18ले भन्छ भने आज म तपाईँलाई यही विषयमा केही कुरो हाम्रो स्पिरिचुअल ग्रोको विषयमा म तपाईँको बिचमा केही कुरो बोल्न गइरहेको छु। तर म सबैभन्दा पहिला सबैभन्दा आनन्दित हुनुभन्दा अगाडि चाहिँ म तपाईँलाई निरन्तर प्रार्थना गर्ने विषयमा म केही कुरो भन्न चाहन्छु। यो 17बाट चाहिँ यहाँनिर भन्छ पहिलो थेसलोनिकी 5 को 17ले यसरी भन्छ, निरन्तर प्रार्थना गरिरहो। अब निरन्तर प्रार्थना गरिरहो भन्ने बित्तिकै तपाईँलाई कस्तो लाग्छ भने निरन्तर प्रार्थना भन्ने बित्तिकै चाहिँ तपाईँलाई 24 घन्टा प्रार्थना गरिरहोस् जस्तो हुन्छ। अनि मान्छेले सोच्छ कि निरन्तर प्रार्थना कहाँ सकिँदैन रहेछ, निरन्तर प्रार्थना गर्नुको लागि सकिँदैन रहेछ भन्छ होइन। तर निरन्तर प्रार्थना गर्नुको भन्नुको मतलब चाहिँ तपाईँले काम छोडेर, तपाईँले आफ्नो जब छोडेर चाहिँ तपाईँ घरमै बसेर प्रार्थना गरिरहनु गरिरहनु बाइबलले भन्नु चाहेको होइन। तर निरन्तर प्रार्थना गर्नुको उद्देश्य भन्नु यो वचनले के भन्न चाहेको भने तपाईँ प्रार्थना भन्ने तपाईँले एउटा कुरो चाहिँ याद गर्नुपर्छ कि प्रार्थना भन्ने कुरो चाहिँ आँखा चिम्लिनु मात्रै प्रार्थना होइन। तपाईँले आँखा हेर्दा पनि प्रार्थना भन्ने कुरोलाई चाहिँ तपाईँले हुन्छ नि, धेरै जसो धर्मकर्मले के सिकाएको छ भन्दाखेरि आँखा चिम्लिँदा चाहिँ परमेश्वरले सुन्नुहुन्छ, त्यो पटक्कै पनि होइन। आँखा चिम्लिँदा परमेश्वरले सुन्ने, अनि आँखा चिम्लिँदाखेरि चाहिँ हामी आँखा चिम्लेर प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्ने, अनि आँखा खोलेर प्रार्थना गर्दा नसुन्ने, यो कन्सेप्ट चाहिँ तपाईँले दिमागमा नलाउनुहोस्। तपाईँले प्रार्थना गर्दाखेरि चाहिँ यसरी प्रार्थना गर्नुहोस्, यानि कि येशू ख्रीष्टले मरेको लाजरसलाई बाहिर निकाल्दा, चिहानदेखि बाहिर निकाल्दाखेरि उहाँले आँखा चिम्लिनु भएको थिएन, तर उहाँले के भन्नुभएको थियो, परमेश्वर पितालाई धन्यवाद दिएर अनि आँखा हेरेर एउटै मात्रै हिब्रू शब्दमा भन्ने हो भने एउटै मात्रै शब्द भन्नुभयो कि कम्बो भनेको छ। कम्बो भन्ने बित्तिकै मरेको लाजरस फुत्ते बाहिर निस्केको छ। एउटा वर्डलाई मात्रै बोल्नुभएको छ। हिब्रू वर्डमा चाहिँ प्रभु येशूले एउटै मात्रै वर्डलाई बोल्नुभयो, त्यो चाहिँ कम्बो भनेको चाहिँ के हो, बाहिर आइज भन्नु खोजेको। अब नेपालीमा चाहिँ हेर्ने हो भने के हुन्छ, येशूले लाजरसलाई के मरेको त्यो लाजरसलाई 4 दिन भइसकेको थियो, त्यसलाई बोलाउनु भयो, बाहिर निकाल्नु भयो भन्छ होइन। तर हिब्रू वर्डले चाहिँ एउटै मात्रै शब्दलाई बोलेको छ कि कम्बो भनेको चाहिँ त्यहाँनिर बाहिर आइज भन्नु खोजेको क्या। त्यो कारणले गर्दाखेरि मैले भन्न चाहेको येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि पनि एउटा के गर्नुभयो, आँखा छोपेर हुन्छ नि, आँखा छोपेर त्यो घुँडा टेकेर अनि परमेश्वरलाई स्वर्गतिर हात फर्काएर यसरी प्रार्थना गर्नुभएको थिएन। उहाँले हेरेर प्रार्थना गर्नुभयो, तर विश्वासको प्रार्थना गर्नुभयो। अनि तपाईँले निरन्तर प्रार्थना भन्ने बित्तिकै चाहिँ तपाईँले कम्पनी छोडेर, तपाईँले यो सबै कुरोलाई छोडेर तपाईँ प्रार्थनामा लागिरहनु भन्नु खोजेको होइन। तर निरन्तर प्रार्थना भनेको चाहिँ तपाईँ काममा हुँदा पनि तपाईँले धन्यवाद दिइरहनुहोस्, तपाईँले काममा हुँदा पनि परमेश्वरमा प्रार्थना गरिरहनुहोस्, भित्र हृदयबाट तपाईँले प्रार्थना गरिरहनुहोस्। प्रभु धन्यवाद दिन्छु, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मेरो सुरक्षा हुनुहुन्छ, यो परिस्थितिमा पनि तपाईँ परमेश्वर मेरो साथमा हुनुहुन्छ। हरेक तरिकाले हामी प्रार्थना गर्छौँ। तर प्रार्थना भन्ने बित्तिकै चाहिँ तपाईँले धर्म कर्म जस्तो ए तपाईँले कोठामा गएर रुनु पर्ने, कोठामा गएर घुँडा टेक्नुपर्ने, यसलाई चाहिँ तपाईँले धर्म कर्म जस्तो नबनाउनुहोस्। येशूलाई चिन्दा चाहिँ तपाईँले नि, येशू ख्रीष्टलाई चिन्दाखेरि चाहिँ तपाईँले एउटा हुन्छ नि हृदयबाट चिन्नुहोस्, बाहिरबाट नचिन्नुहोस्। अनि तपाईँको प्रार्थना चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको यो निरन्तर प्रार्थना भनेको चाहिँ तपाईँको प्रार्थना चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि एकदम त्यो सुन जस्तो होस्, जुन चाहिँ एक नम्बरको सुन जस्तो होस् कि नक्कली त्यो हुन्छ नि, सुनभन्दा कमी छैन, हराएमा डर छैन भन्ने एउटा छ नि होइन, त्यो जस्तो तपाईँको प्रार्थना नहोस्। तर तपाईँको प्रार्थना चाहिँ निरन्तर प्रार्थना भन्नुको मतलब चाहिँ तपाईँको प्रार्थना चाहिँ ख्रिस्टसँगको सम्बन्धमा तपाईँको प्रार्थना चाहिँ एकदम धेरै दरिलो भएर बढिरहोस्, बढिरहोस्। त्यसलाई चाहिँ निरन्तर प्रार्थना भन्छ कि तपाईँले 24 घन्टा प्रार्थना गर्नुपर्ने होइन, तर सधैँ नै तपाईँले रिजोइस भएर, आनन्द भएर तपाईँले प्रार्थना गर्नलाई तपाईँले अगाडि बढाउनुहोस्। अब निरन्तर प्रार्थना होइन, एकजनाले यसरी प्रार्थना गरेछ, ऊ चाहिँ एउटा घरमा होइन, ऊ चाहिँ भनौँ न छिमेकीको घर चाहिँ उसको अगाडि रहेछ, अनि छिमेकीको घर चाहिँ अगाडि रहेछ, तर उसको छिमेकीको चाहिँ दुई ताले बिल्डिङ रहेछ, अनि उसको चाहिँ एक ताले बिल्डिङ रहेछ। अनि उसले चाहिँ के गरेछ भने प्रार्थना गरेछ कोठामा गएर, प्रभु तपाईँले यो छिमेकीभन्दा मलाई एउटा गाडी छ, मेरो दुईवटा गाडी हुनुपर्छ, यो छिमेकीको धेरै जमिन छ होइन, मेरो त्योभन्दा एकदमै उसलाई त्यसको पालो त्यो मान्छेले के भनेछ भने त्यो मानिसले के भनेछ भन्दाखेरि प्रभु मेरो एउटा आँखा फुटाइदिनुहोस् भनेछ। अनि एउटा आँखा फुटाइदिँदा छिमेकीको दुईवटा आँखा फुट्ने भयो क्या। त्यो कारणले गर्दाखेरि मैले बताउन चाहेको हाम्रो प्रार्थना चाहिँ कस्तो हुँदैछ? के हाम्रो प्रार्थना स्वार्थीको प्रार्थना छ? के हाम्रो प्रार्थनाले के परमेश्वर आज खुसी हुनुहुन्छ? के हामीले गरेको प्रार्थना परमेश्वरले सुनिरहनु भएको छ? अनि हामी धर्मकर्म जस्तो प्रार्थना बनाउँछौँ क्या परमेश्वरलाई, जबरजस्तीसँग हामी धर्मकर्मको प्रार्थना बनाउँछौँ होइन। प्रार्थना गर्दा प्रभु त्यो केटी पाएन भने म चर्च जान छोड्छु हुन्छ, धर्मकर्म जस्तो क्या दङ्गाउनु थाल्छ, प्रभु त्यो कुरो पाएन भने म चर्च जान छोड्छु होइन। खालि त्यो यस्तो कुरोहरू मात्रै हुन्छ, प्रभु त्यो मान्छे पाएन भने। तपाईँले प्रार्थना गर्दाखेरि नि त्यो पायो नपायो भन्ने कुरोमा होइन, तपाईँले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरलाई विश्वास साथ तपाईँले माग्नुहोस्, हरेक कुरो परमेश्वरले जान्नुहुन्छ। त्यो कारणले गर्दाखेरि आज मैले बताउन चाहेको के भन्दाखेरि हाम्रो प्रार्थना चाहिँ नि सधैँ नि सुन जस्तो हुनुपर्छ, एक नम्बरको सुन जस्तो हुनुपर्छ। त्यो पित्तल जस्तो फेक हुन्छ नि, फेक पित्तल, अब पित्तल र सुन त अब कहाँको खड्गेनियामा कहाँको इन्दिरा गान्धी जस्तै हो होइन। त्यसरी नै हाम्रो प्रार्थना चाहिँ कति धेरै बहुमूल्य छ। त्यसो भए हामीले गर्नुपर्ने प्रार्थना कस्तो छ होइन। त्यो कारणले गर्दा हामी सधैँ नै प्रार्थना भन्ने कुरोलाई चाहिँ तपाईँले धर्मकर्म जस्तो नबनाउनुहोस्। अब धेरै जस्तो चाहिँ के हुन्छ भने मण्डलीमा यति प्रार्थना गर्छ विश्वासीहरू, यति प्रार्थना गर्छ, अब कराउँछ, ओहो त्यो भन्छ नि, अब सबैभन्दा त्यो ठुलो ठुलो कराएर प्रार्थना गर्नेहरू विश्वासी हुन्छ। तर घरमा जाँदा के हुन्छ, घरमा जाँदा बुढालाई सानो कराइरहेको हुँदैन होइन, घरमा जाँदा बुढीलाई कराइरहेको हुन्छ। अरे मण्डलीमा त त्यत्रो प्रार्थना गरेको थियो त त्यो व्यक्तिले त, मण्डलीमा त त्यत्रो मजाले अब आत्मिकी भएर गरिरहेको थियो, तर घरमा जाँदा त के हुन्छ, पुरा डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ डुङ। एकचोटि एउटा परिवारमा चाहिँ सधैँ आवाज आउँथ्यो रहेछ, हलेलुया र आमेन भन्ने चाहिँ सधैँ आवाज आउँथ्यो रहेछ त्यो फ्यामिलीमा।
जाऊ न भाइले के भन्दैछ?
अनि मण्डलीले चाहिँ सोच्दो रहेछ यो परिवार चाहिँ साह्रै धेरै आत्मिकी, यो परिवार चाहिँ हाम्रै मण्डलीको सबैभन्दा आत्मिकी रहेछ भन्थ्यो रहेछ त्यो वरिपरिकोले। तर किन चाहिँ आत्मिकीको परिवारमा चाहिँ ठुल्ठुलो आवाज आउँछ भनेर एउटा विश्वासी च्याउनु गएछ। च्याउनु जाँदाखेरि त बुढा र बुढीको चाहिँ डिस्कस हुन्थ्यो रहेछ, जहिले बुढा र बुढीको चाहिँ डिस्कस हुन्थ्यो रहेछ क्या। कस्तो डिस्कस हुँदाखेरि बुढाले भनेको बुढीले नसुन्ने, बुढीले भनेको बुढाले नसुन्ने होइन, अनि एकले अर्कालाई आदर नगर्ने, त्यस्तो हुन्थ्यो रहेछ। अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै रिस उठ्नु थाल्थ्यो रहेछ। त्यहाँबाट चाहिँ अब हुन्छ नि बुढीले पकाएको खानामा पनि बुढा गनगन गर्नु थाल्ने, त्यहाँबाट बुढीलाई चाहिँ रिस उठ्थ्यो रहेछ। त्यसको बुढीको पालो चाहिँ यस्तो डाडु निकालेर चाहिँ झटाएर हान्थ्यो रहेछ क्या। अनि त्यो थालबुटुकोमा लाग्थ्यो रहेछ, ठर्ल्याङ गर्दाखेरि चाहिँ अब ऊ यसरी जोगिँदाखेरि त्यता लाग्थ्यो रहेछ। अनि बुढाले भन्थ्यो रहेछ हालेलुया भन्थ्यो रहेछ क्या। अनि बुढाको पालो पनि यस्तो भाँडा उचालेर चाहिँ बुढीलाई हान्थ्यो रहेछ। अनि बुढी पनि यस्तो जोगिन्छ, आमेन भन्थ्यो रहेछ क्या। अब त्यहाँनिर आवाज चाहिँ ठुल्ठुलो आउँथ्यो, तर कस्तो आवाज आउँथ्यो भन्दाखेरि अब मैले भन्न चाहेको के भने हामी कस्तो छौँ भन्दाखेरि कतिचोटि हामी प्रार्थना गर्दाखेरि कसरी हामी प्रार्थना गर्छौँ कि हामी कुन तरिकाले प्रार्थना गर्दैछौँ, हाम्रो प्रार्थना कस्तो छ होइन। अनि मैले बताउन चाहेको के भने हाम्रो प्रार्थना चाहिँ सुन जस्तो होस् कि जुन चाहिँ बहुमूल्य छ अहिले बजारमा हेऱ्यो भने। अनि परमेश्वरले नै हामीलाई के भन्छ, ए फिक्री नगर, हेर्नुहोस् है, फिक्री नगर, परमप्रभु चाहिँ के हुनुहुन्छ हाम्रो लागि के हुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ। यसको मतलब जुटाउने परमेश्वर हो भन्दैमा अब हेर्नुहोस् आकाशको चराचुरुङ्गीलाई परमप्रभुले जुटाउनुहुन्छ, तर परमप्रभु परमेश्वरले कहिले पनि चारो ल्याएर चाहिँ गुडमा ल्याएर राखिदिनुहुन्न, तर परमप्रभु परमेश्वरले चाहिँ तिनीहरूलाई खोज्नु पठाउनुहुन्छ होइन। जुटाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हाम्रो विश्वास चाहिँ के छ भन्दाखेरि धेरै जस्तो के छ भन्दाखेरि अब प्रार्थना गर्छ, अब कोठामा पस्छ, कोठामा पसेर प्रार्थना गर्दा परमेश्वरले खाना ल्याएर राखिदिन्छ। कहिले पनि त्यसो गर्नुहुन्न परमेश्वर। परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ।
तर खोज्ने काम चाहिँ हाम्रो हो। चराचुरुङ्गीलाई परमेश्वरले जुटाउनुहुन्छ, तर गुँडमा ल्याएर चाहिँ हालिदिनुहुन्न, चराचुरुङ्गी जानुपर्छ। अनि हामी चाहिँ के गर्छौँ भने धर्मकर्म जस्तो के हो, हामी चाहिँ धर्मकर्म जस्तो के गर्छौँ भने ओ परमप्रभुले जुटाउनुहुन्छ, काम जाँदैन, कुनै काम गर्दैन, अनि परमप्रभुले जुटाउनुहुन्छ, ओ परमप्रभुले जुटाउनुहुन्छ, परमप्रभुले जुटाउनुहुन्छ, तर घरमा ल्याएर चाहिँ परमप्रभुले तपाईँलाई म्याकडोनल्डको खाना ल्याएर राखिदिँदैन। तपाईँ 40 दिन फास्टिङ बस्नुहोस् कि तपाईँको अगाडि बर्गर आएर बस्दैन, तपाईँ काम गर्न जानुपर्छ अनि काम गरेर मात्रै तपाईँले त्यो पाउनुहुन्छ। यसको मतलब मैले तपाईँको विश्वासलाई मार्न खोजेको होइन। परमप्रभुले सुरुमै नै आदमलाई परमप्रभुले 6 दिन काम दिनुभयो। कति दिन भन्नुहोस् त? 6 दिन काम दिनुभयो। एक दिन मात्रै परमप्रभु आदमसँग बोल्नुहुन्थ्यो, त्यो चाहिँ विश्रामको दिन बोल्नुहुन्थ्यो, त्यो पनि साँझ पाखा बोल्नुहुन्थ्यो। त्यसो भए परमप्रभु किन 7 दिन बोल्नु भएन त? त्यसो भए किन परमप्रभु एक दिन मात्रै बोल्नुभयो? किन परमप्रभुले चाहिँ आदमलाई जिम्मेवारी बनाउन चाहनुहुन्थ्यो अनि त्यो अधिकार दिनुभएको थियो कि सबै कुरोको देखरेख गर्ने अधिकार दिनुभएको थियो। त्यो कारणले गर्दाखेरि परमप्रभुले पहिलो मानिस बनाउँदाखेरि नै परमप्रभुले काम गर्नु लाउनु भयो, मेहनतिलो बनाउनु भयो। अनि मलाई चाहिँ मेहनतिलो भएको विश्वास एकदम मनपर्छ। कारण किन भन्दाखेरि जिम्मेवारी परमप्रभुले हामीलाई जिम्मेवारी भएको मन पराउनुहुन्छ। अब सपोजको लागि मेरो छोरी छ, मेरो छोरीलाई अहिले मैले सर्प ल्याइदिएर राखिदियो भने मेरो छोरीले त्यो सर्पलाई समात्छ अनि त्यो सर्पले उसलाई डस्छ, होइन? किनभने उसलाई थाहा छैन, किनभने सर्प के हो के होइन उसले छुट्याउन सकेको छैन। उसले यस्तो सोच्छ, ओहो गुडिया जस्तै रहेछ भनेर खेलाउनु खोज्छ, होइन? अनि अँगालो मार्न खोज्छ, तर उसलाई थाहा छैन। जबसम्म जिम्मेवारी हुँदैन तबसम्म मैले उसलाई भार दिन मिल्दैन, तर जब जिम्मेवारी हुन्छ अनि मात्रै मैले उसलाई भार दिन मिल्छ। किनकि उसलाई थाहा हुन्छ कि मैले के कुरो गर्दछु, के कुरो गर्दछु। अनि हामी विश्वासीको आत्मिक जीवन बढाउनुको लागि, हामी विश्वासी चाहिँ आत्मामा बढ्नुको लागि चाहिँ हाम्रो लागि चाहिँ निरन्तर प्रार्थना हुनु जरुरत छ। तपाईँले त्यो हुन्छ नि मन्दिरमा तपाईँले देख्नुहुन्छ, हिन्दूको मन्दिरतिर देख्नुहुन्छ, हरेक कुरो मन्दिरतिर देख्नुहुन्छ। जब समस्या आयो तब मात्रै यत्रो यत्रो ठुल्ठुलो घन्टी राखिदिएको हुन्छ, मान्छेले उचाल्नु नसकेको घन्टी राखिदिएको हुन्छ। त्यो घन्टी बजायो भने तपाईँको उयोले सुन्नुहुन्छ, होइन? अब नाम नभनौँ, त्यसले सुन्नुहुन्छ। अब हेर्नुहोस्, म तपाईँलाई भन्न चाहेको, जब समस्या हुन्छ ठुल्ठुलो ढुङ्गा, ठुल्ठुलो घन्टी राखेको हुन्छ, सानो घन्टी बजायो भने सुन्दैन, अलिकति सुन्छ, ठुलो ठिक्कको बजायो भने फेरि अलिकति सुन्छ, त्योभन्दा अलिकति धेरै सुन्छ, तर सबैभन्दा ठुलो घन्टी बजायो भने चाहिँ त्यो उचाल्नु नसक्ने घन्टी हुन्छ। हेर्नुहोस्, त्यो घन्टी उचाल्यो भने चाहिँ के हुन्छ, ठङरङ गरेपछि चाहिँ माथिबाटै सुन्ला जस्तो हुन्छ, होइन? त्यस्तो प्रार्थना, त्यस्तो उनीहरूको कन्सेप्ट हुन्छ। मैले बताउन चाहेको सुन्नुहोस् प्रिय, तपाईँको सानो प्रार्थना होस् या ठुलो प्रार्थना होस्, यदि परमेश्वरमा तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने नि तपाईँले बोल्दै गरेको, तपाईँले परमेश्वरसँग बोल्दै गरेको कुरो चाहिँ परमप्रभुले सुन्नुहुन्छ। किनभने उहाँले भन्नुभएको छ हामी चाहिँ भेडाहरू हौँ, अनि हरेक भेडाले परमेश्वरको आवाजलाई सुन्नुपर्छ र भेडाको पनि आवाज परमेश्वरले सुन्नुहुन्छ। किनभने यो चाहिँ उहाँले भन्नुभएको छ भजनसङ्ग्रह 23 कि म चाहिँ असल गोठालो हुँ। असल गोठालोले चाहिँ जहिले पनि सुन्छ। तपाईँको प्रार्थना के लाग्छ? तपाईँले प्रार्थना गर्दा सुन्दैन जस्तो लाग्छ भने बाइबलको वचन हितोपदेशले यसरी भन्छ, मान्छे त्यो जे सोच, मान्छेले जे सोच्छ मान्छे चाहिँ त्यही हो भन्छ। तपाईँले सोच्नुहुन्छ मेरो प्रार्थना सुन्दैन हुन्छ भने तपाईँले जति नै प्रार्थना गर्नुहोस् न सुन्दै सुन्दैन। किनभने तपाईँले के राख्नुभएको छ दिमागमा, तपाईँले के ठोक्नु भएको छ, किला के ठोक्नु भएको छ भने मेरो प्रार्थना चाहिँ परमेश्वरले सुन्दैन। तपाईँले यो कन्सेप्टलाई राख्नुभयो भने तपाईँको प्रार्थना कहिले पनि सुनाइ हुँदैन। कारण किन? तपाईँको कन्सेप्ट नै यही छ। तर तपाईँले धन्यवादी हुँदै म चाहिँ ख्रिस्टको लागि, म चाहिँ ख्रिस्टमा चाहिँ म असल, ख्रिस्ट चाहिँ मेरो असल गोठालो हुनुहुन्छ अनि म चाहिँ भेडा हो, अनि मेरो आवाज चाहिँ परमेश्वरले सुन्नुहुन्छ, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरले जब हामी यसरी प्रार्थना गर्न थाल्छौँ अनि निश्चय नै तपाईँको प्रार्थना चाहिँ खेर जाँदैन, निश्चय नै खेरै जाँदैन। तपाईँले बोलेको प्रार्थनाहरू चाहिँ परमेश्वरले सुन्नुहुन्छ। यहाँनिर मैले यो कुरोलाई मैले जोडेँ कि निरन्तर प्रार्थना गरिरहने भन्ने विषयमा मैले जोडेँ। अब यहाँनिर के छ भने आनन्दित हौ, सधैँ आनन्दित हौ। मैले 16 लगेँ, यहाँ सधैँ आनन्दित हौ। अब हेर्ने भने प्रिय यहाँनिर के छ भने पहिलो थेसलोनिकी 1:16ले यसरी भन्छ, सधैँ आनन्दित रहो। अब कसरी आनन्दित रहने प्रिय? अहिले यो समयमा, कोरोनाको समयमा हेर्नुपर्छ विश्वासीहरूलाई आनन्दित हुनुहुन्छ भनेर, खै के गर्नु, कोरोनाले लागे लागे जस्तो छ, के गर्ने होइन? अब गाउँकै जस्तो बोल्नु थाल्छ, अमेरिकामा आएर पनि गाउँको जस्तो बोल्नु थाल्छ, खोइ के गर्नु गर्नु, टाउको दुखी जस्तो भइरहेछ होइन? अब बाइबलले भन्नुभएको, बाइबलको वचनले त भन्छ सधैँ आनन्दित रहो। अनि विश्वासीको अनुहार हुनुपर्छ होइन?
बाउ मर्नु आँटेको जस्तो हुन्छ कुनैको, होइन, कुनैको आमा खस्नु आँटेको जस्तो हुन्छ, होइन, कुनैको चाहिँ अब के हुन्छ भने गर्लफ्रेन्डले छोडेको जस्तो अनुहार हुन्छ, कुनैको चाहिँ बुढाले छोडेको जस्तो अनुहार हुन्छ, कुनैको बुढीले छोडेको जस्तो अनुहार बोकेर होइन बसिरहेको हुन्छ। तर वचनले त यसरी भन्छ, सधैँ आनन्दित रह। अब खोइ त्यसको आनन्दित रहने कुरोहरू कहाँ छ? जबसम्म तपाईँको मुहार नि आनन्दित रहनु तपाईँ सक्नुहुन्न, चिन्तामा जिउनुहुन्छ। कोरोनाभन्दा डेन्जर चाहिँ नि यो कोरोना अहिले भाइरस जति आइरहेको छ, यो कोरोनाभन्दा डेन्जर चाहिँ तपाईँले जब चिन्ता गर्नुहुन्छ नि, त्यो चिन्ता चाहिँ सबैभन्दा तपाईँको डेन्जर हो। कोरोना चाहिँ ठुलो रोग होइन। मलाई चाहिँ कोरोना पहिला ठुलो जस्तो लाग्थ्यो अलिअलि, होइन, तर मैले वचनलाई हेरेँ, सबैभन्दा ठुलो ठुलो रोग चाहिँ चिन्ता रहेछ। जब मान्छेले चिन्ता गर्नु थाल्छ अनि बरु रोगले मान्छेलाई ढिलो मार्छ, बिरामीले मान्छेलाई ढिलो मार्छ, तर चिन्ताले छिट्टै मार्छ, चिन्ताले छिट्टै चितामा पुऱ्याउँछ। त्यो कारणले गर्दा चिन्ता नगरिकन, फिक्री नगरिकन आनन्दित हुने कुरोमा तपाईँ ध्यान दिनुपर्छ। अब आनन्दित हेर्नुहोस्, आनन्दित कसरी हुने? अब हेर्नुहोस् है, जति तपाईँ नुहाउनुहुन्छ होइन, तपाईँको शरीरलाई जति तपाईँले पखाल्नुहुन्छ, जति तपाईँ नुहाउनुहुन्छ, त्यति नै तपाईँलाई मान्छेले सफा देख्छ, त्यति नै तपाईँको मुहारलाई राम्रो देख्छ। त्यसरी नै आनन्दित हुने भन्ने कुरो पनि के हो भने जति हामी प्रार्थना गर्छौँ त्यति नै हाम्रो मुहार पनि के हुन्छ, राम्रो हुँदै जान्छ, फ्रेस हुन्छ। अनि देख्दा पनि तपाईँलाई विश्वासी हो भन्ने देख्छ। म कम्पनीमा एमाजोनमा काम गर्दाखेरि तपाईँको नेपाली कति छ त्यो एमाजोनमा काम गर्नेहरू, मैले कहिले पनि म विश्वासी हो पत्तै भनिनँ कहिले पनि, तर विश्वासी त्यो अन्य जातिहरूले सधैँ देख्दा मेरो मुहारमा त्यो खुसी, त्यो उज्यालो, त्यो ज्योति चम्केको देख्दाखेरि उनीहरूले आफै आएर सोध्थ्यो, तपाईँ विश्वासी हुनुहुन्छ? अनि कसरी थाहा पाउनु भयो भने, होइन मलाई त्यस्तै लाग्यो भने, अनि त्यस्तै लाग्यो, मैले भनिनँ पनि उनीहरूलाई त्यस्तै लागेछ। किन भन्दाखेरि हाम्रो मुहारबाट पनि अन्य जातिलाई थाहा हुनुपर्छ कि हामी विश्वासी हो कि के हो। अब हाम्रै मुहार चाहिँ चिन्तामा जिएको छ, हाम्रै मुहारमा चाहिँ प्रेसर छ, हाम्रै मुहारमा चाहिँ डिप्रेसन छ, हामीलाई देख्दा चाहिँ समस्यामा जिएको जस्तो देख्छ, हामीलाई देख्दा चाहिँ आनन्दित देख्दैन भने कसरी चाहिँ त्यसो भए हामी आनन्दित रहिरहेको छौँ, आनन्दमा हामी बाँचिरहेको छौँ। अनि यसमा धेरै धेरै हामीले यसमा ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भने, एउटा कुरो के छ भने तपाईँ आनन्दित हुनु सिक्नुपर्छ क्या। यो चाहिँ ख्रीष्टको वचनले मात्रै तपाईँलाई आनन्दित बनाउँछ, तपाईँलाई आनन्दित रहनुको लागि ख्रीष्टको वचनले मात्रै सहायता गर्छ। तपाईँलाई नि एउटा साथीले जोक्स भनेर तपाईँलाई अलिकति मुस्कान मात्रै आउँछ होला, एउटा साथीले खुसीको कुरो भन्दाखेरि वाउ मात्रै हुन्छ होला, तर त्यो 2 सेकेन्डको लागि हुन्छ, त्यो 5 सेकेन्डको लागि मात्रै हुन्छ। साथीले तपाईँलाई जोक्स भन्यो, साथीले तपाईँलाई राम्रो कुरो सुनायो, तपाईँको लागि 2 सेकेन्डको लागि मात्रै, तपाईँको लागि 5 सेकेन्डको लागि मात्रै त्यो तपाईँको लागि मुहारमा खुसी आउन सक्छ। तर म भन्न चाहन्छु त्यसमा सधैँभरि चाहिँ कसरी आनन्दित रहने, त्यो चाहिँ एउटै कुरो मात्रै हो, त्यो चाहिँ परमेश्वरको वचनले मात्रै तपाईँलाई आनन्दित बनाउन सिकाउँदछ। त्यो कारणले गर्दा तपाईँ जहिले आनन्दित हुन सिक्नुपर्छ, जहिले पनि मुहारमा जहिले पनि खुसी लिएर, मुहारमा जहिले पनि अब फ्रेस फ्रेस कुरोलाई लिएर हिँड्नुहोस्। जसरी परमेश्वरले मण्डलीलाई लिनु आउँदाखेरि, प्रभु येशू ख्रीष्टले मण्डलीलाई लिनु आउँदाखेरि तपाईँ र मलाई चाहिँ फ्रेस देख्नुपर्छ। अब हेर्नुहोस् है, विश्वासी सबैजना चाहिँ फ्रेस हुन्छ भन्ने होइन, कतिको स्पिरिचुअल लेभल घटेको हुन्छ, कतिको बढेको हुन्छ। तर पनि हामी के घट्यो भन्दैमा होइन, हाम्रो स्पिरिचुअल लेभल बढ्यो भन्दैमा यो होइन कि त्यसो भए अब मैले भन्न चाहेको अब तपाईँ स्वर्ग जाँदैन भन्नु चाहेको होइन, तर सिक्नुपर्छ। यो सिक्ने क्रमलाई चाहिँ बढाइराख्नुहोस्, सिक्ने क्रमलाई बढाइराख्नुहोस्। अब हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले मण्डलीलाई लिनु आउँदाखेरि, प्रभु येशूले मण्डलीलाई लिनु आउँदाखेरि, दुलहीलाई लिनु आउँदाखेरि चाहिँ उहाँले हामीलाई फ्रेस देखेको चाहनुहुन्छ। एउटा के भन्छ भने एउटा चाउरी नपरेको होइन, एउटा के भन्छ एउटा फ्रेस। तपाईँलाई बजारमा जानुभयो भने तपाईँसँग पैसा छ, तपाईँलाई फ्रुट खानु मन पऱ्यो, तपाईँलाई अब केही कुरो खानु मन पऱ्यो, तपाईँलाई एप्पल खानु मन पऱ्यो, तर त्यो एप्पल चाहिँ तपाईँको चामडा चुम्रुक्क परेको छ, अनि त्यो एप्पल चाहिँ तपाईँको भन्नुपर्दाखेरि 90 वर्षको बोजू जस्तै छ होइन, चामडा चुम्रुक परेको छ, त्यसको अस्तित्व छैन। अनि त्यो एप्पललाई चाहिँ भन्छ मलाई चाहिँ यो एप्पल साह्रै मिठो लाग्छ है, तपाईँ भन्नुहुन्छ। तपाईँसँग पैसा छ, तपाईँ इभन गभर्मेन्टले दिएको फुड स्ट्याम्पले पनि तपाईँ त्यो किन्नुहुन्न, तपाईँलाई फ्रीमा दिएको त्यो गभर्मेन्टको फुड स्ट्याम्पले पनि तपाईँ त्यो चौरा चुरुक्क परेको एप्पललाई किन्नुहुन्न। कारण किन? तपाईँलाई त्यो मन पर्दैन। अनि त्यसरी नै हाम्रो विश्वासी जीवन भनेको चाहिँ सधैँ ताजिलो हुनु, सधैँ यो फ्रेस बनाउनु, हाम्रो मुहारलाई, हाम्रो आत्मिक जीवनलाई फ्रेस बनाउनु चाहिँ हामीले सिक्नुपर्छ। यो चाहिँ ख्रिस्टको वचनले मात्र दिन्छ। तपाईँलाई अरूले हँसाएर, तपाईँलाई अरूले जोक्स भनेर, तपाईँलाई अरूले के अरे अरूले तपाईँलाई के भनौँ न, अरूले तपाईँलाई एक दुईवटा खुसीको कुरो भनेर तपाईँ आज स्पिरिचुअल लेभल बढाउन सक्नुहुन्न, खुसी हुन सक्नुहुन्न। एउटै मात्रै कुरोले तपाईँलाई खुसी बनाउँछ, त्यो चाहिँ मात्र ख्रिस्टको वचनले मात्रै तपाईँलाई खुसी बनाउँछ। अब यहाँ कलासीको पुस्तकले यसरी भन्छ, कलासी 3:16 भन्छ कि ख्रिस्टको वचन तिमीहरूमा प्रशस्त मात्रामा बढोस्, प्रशस्त मात्रामा होस्। जब ख्रिस्टको वचन हामीमा प्रशस्त मात्रामा हुन्छ तब हामीमा त्यो हुन्छ नि, जब ख्रिस्टको वचन हामीमा प्रशस्त मात्रामा हुन्छ तब हामीमा त्यो फ्रेस भन्ने कुरोहरू आउन थाल्छ, स्पिरिचुअल लेभलहरू बढ्दै जान्छ, स्पिरिचुअल कुरोमा हामी ध्यान दिन थाल्छौँ। किनभने संसारमा मन लगाउनु भन्दा पनि ख्रिस्टको वचनमा मन लगाउने मानिसहरू चाहिँ बुद्धिमान हो। अब उहाँको वचनले कोरिन्थीको पुस्तक पनि उहाँको वचनले पहिलो कोरिन्थी 2 पनि हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने त्यहाँ यस्तो कुरो लेखिएको छ, त्यहाँनिर तपाईँले पाउनुहुन्छ संसारको बुद्धिमान भन्दा पनि परमेश्वरको मूर्खता चाहिँ अझै काफी हुन्छ भन्छ। मान्छेले जति बुद्धिमान कुरो गरोस् न, तर परमेश्वरको नजरमा चाहिँ त्यो परमेश्वरले मूर्खता मात्रै गर्नुभयो भने अझै परमेश्वर नै महान हुनुहुन्छ त्यो कुरोमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि ख्रिस्टको वचनलाई हामीले ध्यान दिनुपर्छ। यो समयमा चाहिँ तपाईँ कति धेरै बुद्धिमान भयो भन्दैमा पनि तपाईँ चाहिँ यो समयमा परमेश्वरको वचनलाई लगाइरहनुहोस् त, लगाइरहनुहोस्। म यति चाहिँ ग्यारेन्टी दिन चाहन्छु, अहिले मैले बोल्दै गरेको वचनलाई तपाईँले हेर्नुभयो, यो कुरोलाई पालना गर्नुभयो भने तपाईँको स्पिरिचुअल लेभल चाहिँ म 100% यो कुरोलाई ग्यारेन्टी गरेर भन्न चाहन्छु कि तपाईँ चाहिँ स्वर्गको निश्चय नै हो। यदि तपाईँले निरन्तर प्रार्थना परमेश्वरलाई धन्यवाद दिएर निरन्तर प्रार्थना गरिरहनुहुन्छ अनि तपाईँ आनन्दित भएर जिउनुहुन्छ भने नि तपाईँ 100% स्वर्गको। तपाईँलाई यो हरेक कुरो कुनै वक्ताले यसो भन्छ, यो कुरो पालना गरेन भने नर्क जान्छ, यो कुरो यसो, तपाईँ त्यो कुरोलाई नेगेटिभ थट्सलाई, त्यो नेगेटिभ न्युजलाई यहाँ नराख्नुहोस् क्या, यहाँ दिमागमा। शैतानले चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँको दिमागमा हान्छ खालि यहाँ। अनि यहाँ हानेर के गर्छ भने तपाईँले एउटा कुरो फेल, ओहो एउटा कुरो गल्ती गरेर ओहो म त नर्क पो जान्छु कि। अनि हामी चाहिँ के हुन्छ भने धेरै जसो हामी के नराम्रो कुरो गरेकोलाई मात्रै खालि हामी नर्कतिर जान्छु भन्छौँ, अनि राम्रो कुरो गरेकोलाई चाहिँ हामी स्वर्गतिर जान्छौँ। अहिले विश्वासीलाई हात उठाउनु लाउनुपर्छ, तपाईँहरू को को जानुहुन्छ स्वर्गमा भन्नुपर्छ, खै सबै चुपचाप हुन्छ, थाहै छैन। अनि सन्डे सर्भिस त आएकै छ, आराधना पनि गरेकै छ, सबैभन्दा ठुल्ठुलो प्रार्थना पनि गरेकै छ, फास्टिङ पनि बसेकै छ, होइन, सबै कुरो गरेको छ, तर स्वर्ग को को जानुहुन्छ भन्नुपर्छ। विश्वासीहरू चुप्पो लाग्छ, खै को नि हौ, खै को नि, विश्वासीहरू कन्फ्युजमा छ। एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड राम्रो अब उनीहरूको अब भनौँ न रिलेसनसिप छ, अनि उनीहरूले त भन्न सक्छ मलाई मेरो बोयफ्रेन्डले मलाई धोका दिँदैन, मेरो गर्लफ्रेन्डले मलाई धोका दिनुहुन्न भनेर उनीहरूले कन्फिडेन्ससँग भन्छ भने तपाईँ र मेरो यीशु त झन् असल मित्र हुनुहुन्छ, होइन? उहाँले तपाईँलाई कसरी धोका दिन सक्छ? उहाँले तपाईँलाई धोका दिनुहुन्न। तपाईँ निश्चय नै स्वर्गको भन्ने यो कुरोमा कन्सेप्ट लाउनुहोस् कि जब स्वर्गको भन्ने कुरोमा तपाईँले निश्चित लाउनुहुन्छ, तपाईँ जिउँदा पनि धर्मीजन जस्तो भएर जिउनुहुन्छ। हामी त धर्मी हो भन्नुहुन्छ एक हप्ता, फेरि अर्को हप्ता हो हामी त पापी हो, हात उठाउनुहुन्छ, हामी त पापी हो, आउनुहोस् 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 आउनुहोस्, प्रस्ताव गरौँ, पापी हो पापी हो। होइन, धर्मी हो भनेपछि धर्मी नै हो। पास्टर गगनको एकजना छोरा छ, एउटा छोरा छ, नाम त के, इथेन। इथेनले गल्ती गरोस् कि इथेनले चकचक गरोस् कि जेसुकै गरोस्, इथेनलाई घरबाट निकाल्दैन कहिले पनि। इथेनलाई किन घरबाट निकाल्दैन भन्दा पास्टर गगनको के हो, सन्तान हो। इथेनलाई तपाईँ पास्टर गगनले चाहिँ घरदेखि बाहिर, ल आजदेखि चाहिँ छोरो बाई बाई, ल तँ धेरै चकचक गरिस्, तेरो काम चाहिँ अब सकियो, कहिले पनि निकाल्दैन। किनभने इथेन र पास्टर गगनको चाहिँ के छ, रगतको सम्बन्ध छ। अनि ख्रिस्ट येशू पनि हाम्रो, ख्रिस्ट येशू र हाम्रो पनि रगतको सम्बन्ध छ। अनि रगतको सम्बन्धले चाहिँ कहिले पनि नर्कतिर पठाउने, स्वर्गतिर मात्रै, नर्कतिर पठाउने, स्वर्गको ढोका बन्द गर्ने परमेश्वर हुनुहुन्न। उहाँले चाहिँ बचाउने परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि एउटा कुरो याद गर्नुहोस्, यो दिनमा तपाईँ र हामी सुरक्षित छौँ। जस्तै कोरोनाको यो महामारी आए तापनि, यहाँनिर के भन्छ भने 18 भन्छ सबै परिस्थितिमा धन्यवाद दियो। कस्तो परिस्थितिमा धन्यवाद दिने त्यसो भए? अब यो समय कोरोना भाइरसको समय छ। यो जो समय मान्छेको मुहारमा मुस्कान छैन, मान्छेको मुहारमा खुसी छैन। अब यो चाहिँ मलाई एक्ज्याक्टली के लाग्छ भने यो चिज अन्य जातिमा हुनुपर्ने कुरो हो। मान्छेको मुहारमा खुसी नहुने, मान्छेको मुहारमा के अरे आशा नदेख्ने चाहिँ यो चाहिँ अन्य जातिमा हुनुपर्ने कुरो हो। तर हेऱ्यो भने हामी विश्वासीको ढोका ढकढकायो भने हुँदैन हुँदैन, आउनु हुँदैन, आउनु हुँदैन, अब ए हुँदैन हुँदैन, के छ? कोरोना छ। तपाईँले के गर्नु, यीशुलाई भन्दा ठुलो कोरोनालाई बनाइरहनु भएको छ। यीशुलाई भन्दा ठुलो कुरो चाहिँ तपाईँले के गर्नुभएको छ? कोरोनालाई बनाइरहनु भएको छ। मलाई थाहा छ कोरोना भन्ने एउटा डिजिज हो, त्यो एउटा एनिमल हो, आँखाले देख्न सकिँदैन, त्यो एउटा शत्रु हो। तर पनि परमेश्वरभन्दा कुनै पनि यो संसारमा चाहिँ महान हुनुहुन्न। परमेश्वरभन्दा चाहिँ कुनै पनि कुरो ठुलो छैन। यसको मतलब तपाईँले कोरोना भाइरस लागेको व्यक्तिलाई तपाईँले हात राखेर प्रार्थना गरिदिनुपर्छ भन्ने खोजेको होइन, कोरोना भएको मानिससँग तपाईँ सुत्नुपर्छ भन्नु खोजेको होइन। तर मैले बताउन चाहेको चाहिँ कुरो के भने कोरोनाभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ। कोरोनाभन्दा ठुलो कुरो चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दा हामी विश्वासीले त यो दिनमा त हामी अरू अन्य जातिले देख्दाखेरि चाहिँ यस्तो महामारीको समयमा पनि विश्वासीहरूको मुहारलाई देखेर पनि उनीहरू खुसी होस् कि उनीहरूले एउटा आशा देखोस्। यस्तो महामारीको समयमा पनि विश्वासीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिन सिकोस्। सबै परिस्थितिमा धन्यवाद दियो भन्छ उहाँको वचनले। सबै कुरो सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सिक। सबै कुरोमा परमेश्वरलाई धन्यवाद दिन सिक्नुको लागि चाहिँ के छ भने यो समयमा पनि परमेश्वरलाई हामी धन्यवाद दिन सिक्नुपर्छ। यस्तो महामारीको समयमा पनि होइन, यो समयमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिन चाहिँ हामीले सिक्नुपर्छ। किनभने एउटा अगमवक्ताले भन्नुभयो, यो कोरोना भाइरस आउनु भन्दाखेरि अगाडि चाहिँ एउटा अगमवक्ताले यसो भन्नुभयो कि एक्ज्याक्टली यो कोरोना भाइरस भन्ने कुरो छुट्याएको थिएन, तर उहाँले अगमबाडी बोल्नुभयो अबको दिनमा यस्तो रोग आउँदैछ, जुन बिराम आउँदैछ, जुन एउटा यो डिजिज आउँदैछ, यसले चाहिँ मिलियन्स अफ पिपुललाई मार्नेछ अनि यसको लागि चाहिँ ट्रिटमेन्ट पनि गरिनेछ, तर दबाई भेट्ने छैन। त्यसमा कुन कुरो चाहिँ दबाई भेट्ने छ? त्यो अगमवक्ताले यसरी भन्दै हुनुहुन्थ्यो। त्यो अगमवक्ताले चाहिँ के भन्नुभयो भने दबाई नभेटे तापनि तर विश्वासीको लागि चाहिँ एउटै कुरो परमप्रभुले आशा दिनुहुन्छ कि हामीले पकाएको खानामा परमप्रभुको अनुग्रह हुनुपर्छ। हामीले पकाएको खाना हामीले खायौँ भने त्यही खानाबाट हामी बाँच्न सक्छौँ कि परमप्रभुको अनुग्रह त्यही हो। दबाई नभए तापनि परमप्रभुले हामीलाई खानाबाट पनि हामीलाई स्वस्थता राख्नुहुन्छ। दबाई नभए तापनि परमप्रभुले हामीलाई सुरक्षित राख्नुहुन्छ। अब फर इक्जाम्पल म भन्न चाहन्छु, नुहाको समयमा नुहाको परिवारहरूलाई मात्र परमप्रभुले, खासमा बाइबलले भनेको छ कि नुहा चाहिँ धर्मी थियो त्यो समयमा। यहाँ भनेको छैन कि नुहाको परिवार चाहिँ धर्मी थियो भनेको छैन। नुहा धर्मी भएको कारणले गर्दा नुहाको परिवार बाँचियो। अब त्यो बाँच्दाखेरि त्यो पनि कस्तो परिस्थितिमा बाँचेको छ भन्दाखेरि 40 दिन 40 रात पानी परेको छ। अब 40 दिन 40 रात पानी पर्दाखेरि त्यो सिपमा बनाउँदाखेरि त्यो सिप त यस्तो भयो नि त, 40 रात 40 दिन पानी पर्दा कोही बेला बुढा अर्को भित्ता पुग्थ्यो होला, कोही बेला बुढी अर्को भित्ता पुग्थ्यो होला, किनभने समय त्यस्तो थियो, यस्तो थियो होइन। सिप हल्लिरहन्थ्यो 40 दिन 40 रात पानी पर्दाखेरि। अब त्यो ठुल्ठुलो छालहरू आइरहन्थ्यो, तर पनि मान्छे एउटा भित्तामा पुगोस् कि मान्छे अर्को भित्तामा पुगोस्, नौकाभित्रै भयो, कोही पनि बाहिर गएन, नौकाभित्रै सुरक्षित भयो, किनभने परमप्रभुको अनुग्रह चाहिँ त्यो नौकाभित्र थियो। जस्तै परिस्थिति, बाहिरको परिस्थितिलाई हेर्नुभयो भने नि, तपाईँ बाहिरको परिस्थितिलाई हेर्नुभयो भने अनि तपाईँ बाहिर नौकाभित्रदेखि तपाईँ बाहिर निस्किनु भयो भने त्यहाँ चाहिँ मृत्यु छ, त्यहाँ चाहिँ समस्या छ। तर जस्तै परिस्थितिभित्रमा पनि यो समय चाहिँ तपाईँ ख्रिस्ट येशूभित्र तपाईँ भएर तपाईँ रहनुहोस् त, जस्तै परिस्थितिमा पनि तपाईँ बाँच्नुहुन्छ, तपाईँ ख्रिस्ट येशूभित्र चाहिँ तपाईँ हुनुपर्छ। जसरी नौकाभित्र नुहाको परिवार बाँचियो, समस्या बाहिर थियो तर बाँच्ने मानिस चाहिँ भित्र थियो। त्यसरी नै समस्या, यो कोरोना भाइरसको समस्या छ, बिराम, क्यान्सरहरू अबको दिनमा योभन्दा ठुल्ठुलो ठुल्ठुलो कुरोहरू आउन सक्छ। तर जबसम्म तपाईँ यीशुभित्र हुनुहुन्छ नि, तपाईँलाई कसैले पनि मार्न सक्दैन, किनभने तपाईँ चाहिँ यीशुभित्र हुनुहुन्छ। तपाईँ यीशुभित्र भएको कारणले गर्दा तपाईँलाई कसैले पनि मार्दैन। अब हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। मेरो लास्ट नेम चाहिँ पहिला मगर थियो होइन। अनि हामी के हुन्छ भने मगर भन्ने बित्तिकै हामी चाहिँ के हुन्छ, आहा मगरको छोरो होइन, गुरुङको छोरो, तामाङको छोरो, खालि प्राउड आउँथ्यो होइन। अनि मैले चाहिँ के गरेँ भने यो संसारमा चाहिँ लास्ट नेम चाहिँ यसमा मात्रै काम लाग्छ। यो आइडी छ नि, संसारमा चाहिँ लास्ट नेम चाहिँ यहाँ मात्रै काम लाग्छ, अथवा धर्मकर्ममा हुने मान्छेलाई सधैँ काम लाग्छ यो संसारमा चाहिँ, तर स्वर्गमा चाहिँ लास्ट नेम काम लाग्दैन। मेरो पालो के गरेँ भने त्यो लास्ट नेमलाई पनि काट्दिएँ, सर्ट सुट काट्दिएँ, फर्स्ट नेमलाई पनि काट्दिएँ। अनि मेरो पालो सिटिजनमा के गरेँ भने सालोम बनाएँ। अनि सालोमको मतलब चाहिँ मलाई शान्ति लाग्यो, अनि सालोमको मतलब फेरि शान्ति नै रहेछ, समृद्धि रहेछ। अनि लास्ट नेमलाई पनि मैले इन क्राइस्ट बनाएँ। अब यो समयमा हेर्नुहोस्, मैले लास्ट नेमलाई, मेरो मगर यहाँनिर छैन, मेरो मगर यहाँ छैन, इन क्राइस्ट छ। मेरो छोरी आउँदो जेनेरेसन पनि इन क्राइस्ट नै हुनेछ। किन मैले इन क्राइस्ट राखेँ भने म चाहिँ यो संसारको धर्मकर्ममा म हुन्छ नि, यो संसारको धर्मकर्मको कुरोलाई पछ्याउने, यो कुरोमा खालि प्राउड गर्ने, यो कुरोमा भन्दा नि यीशुभित्र मात्रै तपाईँ सुरक्षित हुनुहुन्छ। अनि मैले यो कुरोलाई कन्फ्युज, मैले कन्फेस गरेँ कि यो कुरो चाहिँ मैले के गरेँ भने इन क्राइस्ट किन राखेँ भने यो संसारमा हुँदाखेरि सुरक्षा चाहिँ म यीशुभित्र मात्रै छु, अरूमा छुइनँ। म मगरभित्र सुरक्षा छुइनँ, म तामाङभित्र सुरक्षा छुइनँ, म कुनै पनि संसारको लास्ट नेममा म कहिले पनि सुरक्षा छुइनँ, तर म सुरक्षा छु केवल यीशुभित्र मात्र छु। अनि मैले पनि नाम पनि त्यही राखेँ, लास्ट नेम पनि इन क्राइस्ट बनाएँ। अब मैले यहाँ आमालाई सोधिनँ, मेरो बाउलाई सोधिनँ, म इन क्राइस्ट बनाऊँ कि नबनाऊँ मैले सोधिनँ, किनभने उद्धार चाहिँ मलाई यीशुले दिएको, बाउआमाले होइन। त्यो कारणले गर्दाखेरि मैले सुरक्षा चाहिँ मैले यीशुभित्र मात्रै पाएँ। परमेश्वरले आदमलाई बनाउँदाखेरि नि, आदमलाई परमेश्वरले बनाउनु हुँदा त्यो समय बनाउनु हुँदा लास्ट नेम दिनु भएन, आदम मगर भन्नु भएन। धर्मकर्मले चाहिँ लास्ट नेमलाई हेर्छ, तर परमेश्वरको राज्यमा चाहिँ फर्स्ट नेम सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ फर्स्ट नेम हो। तपाईँलाई परमेश्वरले बोलाउँदाखेरि तपाईँलाई लास्ट नेमबाट बोलाउनुहुन्न। तपाईँलाई परमेश्वरले बोलाउँदा कि छोरा भन्नुहुन्छ, कि छोरी भन्नुहुन्छ, कि फर्स्ट नेम भन्नुहुन्छ, लास्ट नेम बनाउनुहुन्न। त्यो कारणले गर्दा मैले यो संसारमा एउटै कुरो मात्रै सुरक्षित देखेको होइन। यो संसारमा हेर्नु भने तपाईँको हरेक कुरोको परिस्थिति छ होइन, कस्तो कस्तो कुरोहरू छन्। तपाईँले इभन क्रिस्चियन भए तापनि तपाईँले अन्य जातिसँग बिहा गर्नुहोस् त, तपाईँले कस्तो कस्तो कुरोहरू भोग्नुपर्छ होइन। कति मान्छेहरू अहिले रुइरहेको छ, मैले गलत मान्छेसँग बिहा गरेछु भनेर। मैले इभन धर्ममा पनि तपाईँको उयो पर्छ, तपाईँले एउटा कुरोमा अर्को एउटा कुरो, तपाईँले एउटा लास्ट नेम भएको ल, तपाईँले एउटा तपाईँ मतलीको लास्ट नेम छ तर बाहुनसँग तपाईँले बिहा गर्नुभयो भने त्यसमा पनि तपाईँको के हुन्छ, किचकिच झगडा पर्छ। अनि त्यो कारणले गर्दाखेरि यस्तो कुरोहरू मैले भन्न चाहेको सबैलाई मैले नेम चेन्ज गर्नुपर्छ भन्ने होइन है, तर मैले भन्न चाहेको चाहिँ हामी यीशुभित्र मात्रै सुरक्षित छौँ। यो समयमा अब हामीलाई मगरले बचाउन सक्दैन, यो समयमा हामीलाई तामाङले बचाउन सक्दैन, गुरुङले बचाउन, सुब्बा कसैले बचाउन सक्दैन। यो समय चाहिँ हामीलाई एउटै मात्रै कुरोले बचाउन सक्छ, त्यो चाहिँ यीशुभित्र भएर मात्रै हामी बाँच्न सक्छौँ। यीशुले मात्र बचाउन सक्नुहुन्छ। यो समय हाम्रो आत्मा चाहिँ यीशु ख्रिस्टको हो, अनि हाम्रो प्राण पनि, हाम्रो शरीर पनि यीशु ख्रिस्टको हो। अनि यो समय तपाईँले भन्नुहोस् कि म चाहिँ यीशुसँग मरेको छु, म यीशुसँग गाडेको छु, अनि म चाहिँ यीशु ख्रिस्टसँग बौरी उठेको छु। यीशु ख्रिस्टसँग मरेपछि तपाईँको सांसारिक कुरोहरू सबै कुरो मर्छ। यीशुसँग मर्नु भनेको चाहिँ तपाईँको शारीरिक कुरोहरू मर्नु हो। यीशुसँग गाडिनु र यीशुसँग बौरी उठ्नु भनेको चाहिँ अब तपाईँ चाहिँ यीशु जस्तै हुनु हो। अनि यीशु जस्तो भएको मान्छे चाहिँ कस्तो हुनुपर्छ? सधैँ प्रार्थना गर्ने हुनुपर्छ। धेर प्रार्थना गर्ने पनि होइन, सधैँ प्रार्थना गर्ने। धेर प्रार्थना गर्ने, 1 घन्टा प्रार्थना गऱ्यो भने के हुन्छ भने त्यो जस्तो धर्मी कोही छैन, होइन, त्यो जस्तो आत्मिक कोही छैन। अघि देख्नु त म जस्तो आत्मिक कोही छैन, खालि यो कुरो मात्रै हुन्छ। तपाईँले सधैँ प्रार्थना गर्नु भनेको चाहिँ के हो? मण्डलीमा हुँदाखेरि मात्रै प्रार्थना होइन, तपाईँ कम्पनीमा पनि प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ घरमा पनि प्रार्थना गर्न सक्नुहुन्छ। अहिले मैले बताउँदै गरेको यो 3-4वटा कुरो छ जुन चाहिँ प्रार्थना, निरन्तर प्रार्थना गर्ने, हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने, र अर्को कुरो के छ भने आनन्दित हुने। यो कुरोलाई तपाईँले पालना गर्नुभयो भने, यो कुरोलाई तपाईँले पछ्याउनु, यो ख्रिस्टको वचनलाई तपाईँले पछ्याउनु भयो भने म यति भन्न चाहन्छु, तपाईँ निश्चय नै स्वर्गको हो। हेर्नुहोस्, तपाईँको जिन्दगी आशिषित हुन्छ, तपाईँको जिन्दगीमा कुनै पनि विराम आउँदैन, कुनै पनि श्राप आउँदैन, कुनै पनि यो अन्धकारको शक्तिले तपाईँलाई राज्य गर्न पाउने छैन। किनभने तपाईँ के हुन्छ, शैतानले चाहिँ त्यस्तै मानिसलाई मात्रै हेप्छ जो चाहिँ चिन्तामा जिउँछ। शैतानले त्यस्तै मानिसलाई मात्रै फेरि अब डर देखाउँछ जो मान्छे चाहिँ समस्यामा छ, अब तँ मर्छस्, ए हो मर्छु त नि, मर्छ कि चिन्ताले छिट्टो चितामा पुऱ्याउँछ। अनि त्यो कारणले गर्दाखेरि हामी विश्वासीहरू चाहिँ यो समय पनि हामी आनन्दित हुन सिक्नुपर्छ। हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सिक। भनेको मतलब हामी यस्तो समस्या आइ परे तापनि हामी परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ कि ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ, ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भनेर धन्यवाद दिन सिक्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो समय हामी छोटो प्रार्थना गर्नेछौँ। अनि म तपाईँहरू जो जो बिरामी हुनुहुन्छ यो समयमा, जो जो तपाईँहरू अहिले यो समयमा आज समस्यामा जिउँदै हुनुहुन्छ, अनि आजको वचनबाट चाहिँ मैले तपाईँलाई एउटै कुरो मात्रै उत्साह गराउन चाहेको के भने, कोरोनाभन्दा पनि ठुलो चाहिँ तपाईँले येशू ख्रीष्टलाई बनाउनुहोस्। कोरोना तपाईँको लागि केही पनि होइन। योभन्दा ठुल्ठुलो कुरोहरू झन् देख्नुपर्छ। योभन्दा ठुल्ठुलो बिरामीहरू अबको समयमा आउन सक्छ, तर पनि तपाईँले अहिलेको दिनमै तपाईँले सिक्नुभयो कोरोना भन्ने कुरो ठुलो होइन रहेछ भन्ने कुरो तपाईँले दिमागमा लाउनु भयो भने अबको आउने ठुलो कुरोमा पनि तपाईँले डराउनु पर्दैन। तर तपाईँ हुन्छ नि, सानो खोलामा एकचोटि एना हामी पौडी के अरे पार्कमा नुहाउनु गएको थियौँ, कम्मर कम्मर थियो पानी चाहिँ, हेर्नु पार्कको पानी कम्मर कम्मर थियो, त एना माथिबाट चिप्लेर आउने भयो, सोइया चिप्लेको। अब कम्मर कम्मरमा को मान्छे चाहिँ मर्छ, को मान्छे चाहिँ डुब्छ, तर एना चाहिँ पौडी खेल्नु नजान्दो रहेछ। अनि एना त सुलुलुलुलु चिप्ल्यो, अनि तर त्यो पार्कको खोलामा, त्यो पार्कको त्यो उयसमा, त्यो स्विमिङ पुलमा त स्वाट्टै पस्यो। अनि एना त बचाऊ कि बचाऊ भन्छ। अनि मैले भने, अरे किन बचाउने, उठ न, होइन किन बचाउने, उठ भनेको एना त भरे चुरुक्कै उठ्यो। अनि मर्दिनँ रहेछु त। अनि कम्मर कम्मर छ, तर उसलाई चाहिँ के गर्यो, डुबायो, यसरी सुत्यो नि त, ऊ त तल खसेर आएर यसरी सुत्यो। अनि यसरी सुत्ने मान्छे त नि कम्मर कम्मरमा डुबिहाल्छ नि त। अनि मैले उठ, डुब्दैनौ तिमी, ऊ उठ्यो। अनि यसो हेर्दा कम्मर कम्मर रहेछ। अनि मैले भन्न चाहेको के भने, हामीलाई कतिवटा कुरो चाहिँ नमार्ने कुरोहरू हुन्छ, कतिवटा कुरो चाहिँ नडराउनु पर्ने कुरोहरू हुन्छ, तर हामी त्यत्तिकै आत्तिरहेको हुन्छ, नराम्रो खबर सुन्ने बित्तिकै आत्तिरहेको हुन्छ। कम्पनीमा एउटा भाइ आयो, कम्पनीमा कोरोनाको समय मात्रै थियो, ए दाइ कम्पनी जानु हुँदैन रहेछ, कोरोना भर्खर लागेछ यहाँ कम्पनीमा एकजनालाई भने, त्यो भाइ आत्तेर कुदेको, त्यो भाइ फिलिली कुद्यो, त्यो भाइ कम्पनी पनि आयो कि आएन थाहा छैन, त्यो भाइ फिलिली कुदेको आएन, फर्केर नि आएन। अनि मैले त्यहीँ सधैँ काम गरेँ, त्यहीँ काम गरिरहेँ त। परमप्रभुले सुरक्षा दिनुपर्ने कामहरू भनेको सुरक्षा दिइरहनुहुन्छ, तर सानो कुरोमा आत्तिने कि ठुलो कुरोमा आत्तिने? अनि तपाईँले, मैले भने नि, एना जसरी डुब्यो नि, खासमा मर्ने चाहिँ पानी थिएन नि त, होइन, मर्ने पानी थिएन नि त, तर ऊ डुब्यो नि त, होइन। अनि मैले भन्न चाहेको के भने, कतिचोटि हामी सानो सानो परिस्थितिमा हामी सामना गर्न सक्दैनौँ, सानो सानो कुरोमा हामी लडाइँ गर्न सक्दैनौँ भने स्पिरिचुअल कुरो झन् कति धेरै डेन्जर हुन्छ। तपाईँ शरीरको लडाइँभन्दा पनि स्पिरिचुअल कुरो चाहिँ झन् ठुलो लडाइँ हुन्छ क्या। अब एउटा मान्छे चाहिँ, ए तपाईँलाई म एउटा कुरो भन्नु पऱ्यो, एउटा गोहीलाई चाहिँ अन्तिम भोक लागेछ क्या, साह्रै भोक लागेछ। अनि ऊ चाहिँ भोक लागेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ गङ्गटा चाहिँ उसको साथी थियो रहेछ। अनि ऊ चाहिँ यति भोक लागेछ गङ्गटालाई चाहिँ, अनि गङ्गटालाई चाहिँ भोक लागेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यो गोहीलाई चाहिँ भोक लागेको, अनि गङ्गटालाई गएर सल्लाह मागेछ, हौ साथी म त मर्न लागेँ, के गर्ने भनेछ। अनि गङ्गटाले भनेछ, टेरिका तपाईँ मरे जस्तो गरेर उत्तानो लडेर सुत्नुहोस् न, म रुइदिन्छु, कुनै आयो भने तपाईँ त्यसलाई खाइदिनु भनेछ। अनि दुईजनाले बुद्धि लगाएछ, ल त त्यसो भए। अनि गोही चाहिँ मरे जस्तो भएछ। अनि गङ्गटा चाहिँ रुइरहेछ अलिक पर आएर। अनि स्याल आइपुगेछ। अनि स्यालले भनेछ, है किन रुको भनेको, मेरो साथी मऱ्यो त्यहाँनिर, अब त्यसलाई गाड्ने कोही पनि छैन, केही छैन, म त यस्तो भएँ, म त यस्तो समस्यामा छु, के गर्ने? अनि त्यस गोहीको, त्यो स्यालको बारेमा भनेछ, ओहो यस्तो बेला त सहायता गर्नुपर्छ, यस्तो बेला त हामीले के गर्नुपर्छ भनेर अनि अगाडि बढ्ने क्रममा फेरि स्याललाई यहाँ झसक्क झस्को पसेछ, ओहो भरे यो गोही त मरेको छैन भने त यसले त मलाई मार्छ त के भनेछ। त्यहाँबाट त्यो स्यालले चाहिँ भनेछ, अलिक परबाट भनेछ क्या, गोहीले नभेट्ने ठाउँबाट, गङ्गटा थाहा छ गोही मऱ्यो भने त पुच्छर पो हल्लाउँछ त, गोही मऱ्यो भने त पुच्छर हल्लाउँछ, अनि यसले त हल्लाएको छैन त पुच्छर, अनि गोही त मरेको छैन, अनि गोहीले सुनिरहेको रहेछ, ला साँच्ची नै हो क्या हो, गोही मऱ्यो भने त पुच्छर पो हल्लाउँछ क्या हो।
अनि गोहीलाई कन्फ्युज भएछ, ए हल्लाइदिनु पऱ्यो के हुन्छ भनेर बिस्तारै हल्लाइदिएछ क्या, पुच्छर हल्लाइदिनु पऱ्यो भनेर पुच्छर हल्लाइदिएछ। अनि त्यहाँबाट स्याललाई थाहा भयो कि एहे म चाहिँ त्यहाँ जानु हुँदैन रहेछ है, यसले मलाई मार्ने रहेछ। अनि धेरै जसो विश्वासी चाहिँ के हुन्छ भने खराब सङ्गत र खराब मानिससँग हामी भेट भयो भने हामी बुद्धि लाउनुपर्छ क्या। म कस्तो मान्छेसँग हिँड्न सजिलो छ यो समयमा, म कस्तो मानिसको सङ्गत गर्नुपर्ने सङ्गत यो कुरो छ। यो समय चाहिँ कि तपाईँ स्याल जस्तो बुद्धिमान भएर अगाडि नै बुद्धि लगाउनुहोस्, तर तपाईँ त्यो गोही जस्तो मरे जस्तो घरि चर्च आउने, घरि नआउने, घरि प्रार्थना गर्ने, घरि नगर्ने, घरि परमेश्वरले छुयो जस्तो गरेर रुने, घरि नछुयो जस्तो गरेर उजाड स्थान जस्तो हुने, होइन? यस्तो कुरो नहुनुहोस्। गोही जस्तो बनेर विश्वासी काम छैन। त्यो कारणले गर्दा स्याल जस्तो बुद्धिमान हुनुहोस्। कुन कुरोलाई मैले कुन कुरोमा म अगाडि बढ्नुपर्छ, कुन कुरोमा म अगाडि बढ्नु हुँदैन, कस्तो सङ्गत गर्नुपर्छ, कस्तो सङ्गत गर्नु पर्दैन भन्ने कुरो चाहिँ तपाईँले स्याल जस्तो अगाडि बुद्धि लाउनु भयो भने तपाईँ समयमा बाँच्नुहुन्छ, समयमा तपाईँ सचेत हुनुहोस्। अनि यो कुरोले यो समय पनि तपाईँलाई यो जेनेरेसनको मानिसलाई हामी सिकाउनुपर्छ कि मानिसहरू चाहिँ ख्रिस्टको मन र ख्रिस्टको बुद्धिमा हिँड्नु जरुरत छ। त्यो कारणले गर्दा यो समय पनि तपाईँ बुद्धिमान भएर बुद्धिमान मानिसको सङ्गत लिनुहोस्। अनि तपाईँलाई म भन्न चाहन्छु, यो मैले बोलेको वचनबाट, तपाईँलाई आजको वचनबाट मैले एउटै कुरो भन्न चाहेको के भने तपाईँ निरन्तर प्रार्थना गर्न नछोड्नुहोस्। निरन्तर भन्ने मतलब मैले भनेको नि होइन, तपाईँको जबलाई छोड्नु भनेको होइन मैले। तपाईँले हेर्दा पनि प्रार्थना गरिरहनुहोस्, हेर्दा पनि प्रार्थना गरिरहनुहोस्, होइन, हेर्दा पनि प्रार्थना गरिरहनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो समय कोही तपाईँहरू बिरामी हुनुहुन्छ भने तपाईँले तपाईँको हात तपाईँको जहाँ दुखाइ भएको छ, टाउको छ भने टाउकोमा राख्नुहोस्, तपाईँको छाती छ भने छातीमा राख्नुहोस्, यसरी राख्नुहोस्, अथवा तपाईँको भुँडीमा छ भने भुँडीमा केही बिरामीहरू छ भने म प्रार्थना गरिदिनेछु। यो समय चाहिँ हामी परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय अब्बा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको वचनबाट म यही कुरोलाई म प्रमाणित गर्न चाहन्छु कि बाबा तपाईँ परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरोलाई हामी प्रमाणित गर्न चाहन्छौँ। तपाईँ परमेश्वर चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर चाहिँ जवाब दिने परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर चाहिँ सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई यो परिस्थितिमा लगे तापनि बाबा आज तपाईँ परमेश्वरले एउटै कुरोलाई गवाई दिन चाहनुहुन्छ कि येशू चाहिँ जिउँदो छ बाबा, येशू चाहिँ जिउँदो छ। म प्रार्थना गर्छु यो समयमा चाहिँ बाबा म जतिजना बिरामीहरू छ तपाईँको हातले छुनुहोस् बाबा, अनि हरेक त्यो बिरामीहरूलाई, हरेक त्यो समस्यालाई बाबा म येशूको नाममा म अहिले नै म प्रोक्लेम गर्न चाहन्छु कि त्यो बिरामीहरू निस्किसकेको होस्। त्यो बिरामीहरू तपाईँ परमेश्वरले त्यो तपाईँको वचनद्वारा तपाईँले निको पार्नुभएको छ। म प्रार्थना गर्छु अब कुनै पनि बिरामीले तपाईँको जीवनमा राज्य गर्ने छैन, कुनै पनि त्यो रोगले तपाईँको जीवनमा राज्य गर्ने छैन, कुनै पनि समस्याले राज्य गर्ने छैन। राज्य गर्छ त केवल येशू ख्रिस्टले मात्र राज्य गर्नेछ। अब तपाईँको परिवारमा समस्याले राज्य गर्ने छैन, राज्य गर्छ त येशूले मात्र राज्य गर्नेछ। अब तपाईँको परिवारमा कुनै पनि मिसअन्डरस्ट्यान्डिङले राज्य गर्ने छैन, झगडाले राज्य गर्ने छैन, गरिबीले राज्य गर्ने छैन, आज न अभावले राज्य गर्ने छैन, तपाईँको परिवारमा नराम्रो कुरोले राज्य गर्ने छैन, शैतानले राज्य गर्ने छैन, अन्धकारको शक्तिले मौका पाउने छैन। म प्रार्थना गर्छु यो घडी तपाईँको जीवनबाट चाहिँ अब परमेश्वरको महिमा देख्नुपर्छ, तपाईँको जीवनबाट चाहिँ परमेश्वरको आशिष र अनुग्रहलाई यस मानिसले देख्नुपर्छ। तपाईँको मुहारमा आजको दिनदेखि म हरेक ढोकाहरू म खोल्दछु। तपाईँको वचनले भन्नुभएको छ कि मत्ती 16 देखि तपाईँले हेर्नुभयो भने तपाईँको वचनले यसरी भन्नुभएको छ कि म चाहिँ तँलाई स्वर्गको साँचो दिनेछु अनि नर्कको साँचो दिनेछु। आज तपाईँ परमेश्वरले हाम्रो जीवनमा त्यो साँचोहरू दिनुभएको छ। म आजको घडी बाबा म यो बन्द भएको ढोकाहरूलाई म यीशुको नाममा हरेक स्वर्गीय ढोकाहरू म खोल्दछु। यो घडी स्वर्गको ढोकाहरूलाई म खोल्दछु। अनि म यो परिवारमा म प्रार्थना गर्दछु, यो मण्डलीमा प्रार्थना गर्न चाहन्छु कि बाबा आज तपाईँ परमेश्वरले जतिवटा नरकको ढोकाहरू खुल्ला भएको छ, जुन क्यान्सरको ढोकाहरू, जुन बिरामको ढोकाहरू, जुन नरकबाट आउने हरेक मृत्युको ढोकाहरू छ भने येशूको नाममा म प्रार्थना गर्न चाहन्छु कि त्यो हरेक नरकको ढोकाहरू यीशुको नाममा बन्द भइसकेको छ। येशूको नाममा त्यो ढोकाहरू बन्द भइसकेको छ। यीशुको नाममा ढोकाहरू बन्द भइसकेको छ। तपाईँको रगतले बाबा म त्यो हरेक ढोकाहरूलाई बाबा म बन्द गर्न चाहन्छु।